नमस्ते साथीहरू, स्वागत छ तपाईहरु सम्पूर्णलाई अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई क्यापकट एप्लिकेसनमा नेपाली फन्ट हामीले कसरी एड गर्न सक्छौं सबै कुराहरू डिटेलमा सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुस् आजको हाम्रो भिडियोलाई सुरु गरौँ। क्यापकट एप्लिकेसनमा नेपाली फन्ट एड गर्नको लागि हामीलाई नेपाली फन्टको आवश्यक पर्छ साथीहरू। नेपाली फन्ट हामीले कहाँबाट डाउनलोड गर्न सक्छौँ म सबै तपाईहरुलाई सिकाउने छु। भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। सुरुमा तपाईहरुले क्रोम ब्राउजरलाई यसरी ओपन गर्नुहोला अनि त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ तपाईहरुले सर्च बार, यसमा चाहिँ क्लिक गरेर अनि टाइपिङ गर्नुहोला मेरो कलम। यहाँ मैले टाइपिङ गरिसकेँ साथीहरू। अनि देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले यहाँ मेरो कलम आएको छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ 10 मोस्ट पपुलर नेपाली फन्ट भनेर। अनि यसमा अब तपाईहरुले माथि माथि यसरी सर्काउनु भयो भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू यहाँ थुप्रै नेपाली फन्ट छन् एकदमै डिजाइन डिजाइनमा। अनि तल पनि तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ तल पनि एकदमै छन्, धेरै छन् साथीहरू। यो नेपाली फन्टलाई तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। अब डाउनलोड गर्नका लागि यो एकदमै मुनि जानु होला अनि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू डाउनलोड अल 10 लेटेस्ट फन्ट इन भनेर लेखेको छ। अनि चाहिँ यसमा क्लिक गरिदिनु होला साथीहरू। यसमा क्लिक गर्नुभयो भने यहाँ फेरि यो डाउनलोड अप्सनमा क्लिक गरिदिनु होला साथीहरू। यसरी डाउनलोड गरिसकेपछि साथीहरू अनि यहाँबाट ब्याक जानु होला। अनि त्यसपछि सुरुमा तपाईहरुले जानुपर्ने भनेको माई फाइलमा हो साथीहरू। फाइल म्यानेजर पनि भनिन्छ हैन, यहाँ माई फाइलमा जानु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू डाउनलोड फाइललाई तपाईहरुले खोज्नुपर्ने हुन्छ। अब कुनमा तपाईहरुले डाउनलोड गर्नुभएको छ त्यसलाई यसरी खोज्नु होला। यसरी डाउनलोड फाइलमा यसरी जानु होला। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि टुप्पोमै अलि लोडिङ भइरहेछ साथीहरू। अहिले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुले यहाँ माथि टप 10 नेपाली फन्ट भनेर। अब यसलाई हामीले अनजिप गर्नुपर्ने हुन्छ। अनजिप गर्नको लागि साथीहरू यसमा यो एक्सट्र्याक्ट अलमा क्लिक गर्नु होला साथीहरू। यहाँ अनजिप गर्नुपर्ने हुन्छ। यो एक्सट्र्याक्ट अलमा क्लिक गरेर अनि त्यसपछि तपाईहरुले सिलेक्ट फोल्डर भनेर तपाईहरुले यो सिलेक्ट फोल्डरमा पनि क्लिक गर्नु होला साथीहरू। यसरी क्लिक गर्नुभयो भने अब तपाईहरुले चाहिँ कुनमा चाहिँ राख्न चाहनुहुन्छ त यो एक्सट्र्याक्ट गरेर यसलाई अनजिप गरेर तपाईहरुले कुन फोल्डरमा राख्न चाहनुहुन्छ। यहाँ मैले धेरै यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी फन्ट नेपाली फन्ट भनेर फोल्डर बनाएर राखेको छु। तपाईहरु पनि यसरी राख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू अब यहाँको काम सकियो। अब जानुपर्ने हुन्छ क्यापकट एप्लिकेसनमा। क्यापकट एप्लिकेसनमा फन्ट एड गर्न एकदमै सजिलो छ साथीहरू। भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। सुरुमा क्यापकट एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला। त्यसपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू न्यू प्रोजेक्ट छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाईहरुको ग्यालरी खुल्छ। ग्यालरीबाट एउटा फोटो भिडियो तपाईहरुले यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू। मैले यसमा अहिले एउटा सिम्पली यो भिडियोलाई इनपुट गर्छु साथीहरू। मैले यहाँ भिडियो खोजिरहेको छु साथीहरू। ल सिम्पली मैले यो भिडियोलाई क्लिक गरिदिन्छु साथीहरू। अहिले मेरो भिडियो यहाँ आइसकेको छ साथीहरू। अब तपाईहरुले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। नेपाली फन्ट एड गर्नको लागि यहाँ ध्यान दिनुहोला, यो अप्सनमा चाहिँ क्लिक गरिदिनु होला साथीहरू। यो टेक्स्ट अप्सन छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू त्यसपछि फेरि यो अप्सनमा पनि क्लिक गरिदिनु होला, एड टेक्स्टमा यसमा पनि क्लिक गरिदिनु होला। अनि यस्तो आउँछ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँ ध्यान दिनु होला है यो ठाउँमा। अनि त्यसपछि साथीहरू यसमा तपाईहरुले तत्काल केही लेख्न पनि सक्नुहुन्छ र यसै छोड्न पनि सक्नुहुन्छ। अनि यो सँगै तल यहाँ देख्न सक्नुहुन्छ साथीहरू एड फन्ट भन्ने अप्सन आइसकेको छ। यहाँ ध्यान दिनु होला है साथीहरू, यो अप्सनमा एड फन्ट भन्ने आइसकेको छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुले अब यसमा क्लिक गर्नुपर्ने हुन्छ नेपाली फन्ट एड गर्नको लागि यो प्लसमा साथीहरू। अब यसमा क्लिक गर्नुभयो भने सिधै तपाईहरुले जुन डाउनलोड गरेर राख्नु भएको फन्ट छ त्यो चाहिँ यहाँ देखाउन सुरु गर्छ साथीहरू। यहाँ मैले धेरै फन्टहरू डाउनलोड गरेर राखेको छु। अमृत फन्ट छ, अनि त्यसपछि आनन्द छ, गणेश छ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले म तपाईहरुलाई यो अमृत फन्ट एड गरेर तपाईहरुलाई देखाउँछु साथीहरू। यहाँ चाहिँ मैले यो फन्टलाई एड गरेँ। अब यो एड गरिसकेपछि साथीहरू यहाँ चाहिँ यसरी आउँछ। यहाँ नाम तपाईहरुले देख्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। यो फन्ट आइसकेको छ साथीहरू। अब यसमा तपाईहरुले मजाले लेख्न सक्नुहुन्छ साथीहरू। अब तपाईहरुले यसमा जुनसुकै कुरा पनि लेख्दा एकदमै राम्रो देखाउँछ साथीहरू। म तपाईहरुलाई थोरै यसमा अब लेखेर देखाउँछु साथीहरू, एकदमै राम्रो देखाउँछ। मैले यसमा यसरी क्लिक गर्छु अनि त्यसपछि साथीहरू म सिम्पली तपाईहरुलाई नेपाल लेखेर देखाउँछु है।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले अहिले नेपाल लेखिसकेको छु। यसलाई म हल्का जुम गर्छु। अनि त्यसपछि साथीहरू अब यसमा तपाईहरुले स्टाइल दिनुपर्ने हुन्छ। स्टाइल दिनको लागि तपाईहरु यो अप्सनमा जान सक्नुहुन्छ, स्टाइल अप्सनमा। यो अप्सनमा यसरी क्लिक गर्नुभयो भने त्यसपछि साथीहरू यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ स्टाइलिस भन्ने यो अप्सनमा पनि यसरी क्लिक गरिदिनु भयो भने अब तपाईहरुले यहाँबाट यो कलर एकदमै दामी दामी कलरमा लेख्न सक्नुहुन्छ। यसबाट तपाईहरुले नेपाली स्ट्याटस एकदमै राम्रो बनाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईहरुले चाहिँ नेपाली फन्ट एड गरेर क्यापकटमा लेख्न सक्नुहुन्छ साथीहरू, एकदमै मजासँगले। साथीहरू आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर छिट्टै आउनेछु, तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, जय नेपाल।